अभियसली पिसिबी is better नि, टार्गेट 200 सँग कम्पेयर गर्ने बुक हो र पिसिबी। पिसिबीको अलिअलि कपी गरेर बनाएको बुक हो टार्गेट 200, कम्पेयर गर्ने कुरै छैन। अझै मेरो क्लासमा आएर जो जो न्यू स्टुडेन्ट जोइन हुनुभएको छ नि, होइन दिलीप सरले त भने पनि हाम्रो ग्रुपको बोटनीलाई छुट्टै क्लास हुन्छ है, त्यहाँ दिलीप सरको स्टुडेन्ट पनि छन् अलिअलि, त्यही भएर भन्नुभएको हो। हाम्रो बोटनीको चाहिँ आफ्नै क्लास हुन्छ। हिजो क्लास थिएन, मैले पोस्ट हानेको थिएँ, मैले वाट्सएपमा पोस्ट हान्छु, त्यही भएर वाट्सएपमा हुनु, वाट्सएपमा चाहिँ हजुर हुनुपर्छ। नयाँ जोइन हुने स्टुडेन्टलाई चाहिँ दिनको एउटा अथवा दुईटा रेकर्डेड भिडियो स्पिड डबल गरेर हेर्नु होला है त। कतिजना हुनुहुन्छ यो रिसेन्टली जोइन भएको, यो मन्थ जोइन भएको? फेसबुक लाइभ हेर्दै हुनुहुन्छ भने प्लिज फेसबुक लाइभमा कमेन्ट गर्नु है त। फेसबुक लाइभ छ भने don't worry, recorded videos हेर्नु, फेरि पछि लास्टमा रिभिजन क्लास पनि हुन्छ, रिभिजन क्लासमा हामीले यो सक्छौँ र रेकर्डेड भिडियो हेर्दाखेरि डबल स्पिडमा हेर्नु होला है त। क्वाड पनि हुन्छ, गराउँछ। ए ब्रायोफाइट पछि हुन्छ के, पहिला टेरिडोफाइट सकाउँदै जानु न पहिला। हजुरको कोर्स सकाउने जिम्मा मेरो हो बोटनीको है, don't be childish. त्यही भएर सकेसम्म बेस दिनलाई चाहिँ मैले राम्रो सकेसम्म रिक्वेस्ट गर्दै क्लास हाले हो। बोटनीको क्लास चाहिँ 6 to 7 हो, सक्छ कोर्स सकेसम्म। अब मैले अलिक छिटो सकाएँ भने मैले क्वाडको त जस्ट रजिस्ट्रेसन मात्रै हो क्वाडको लागि, don't worry about the payment है। जो स्टुडेन्ट यहाँ जोइन हुनुभएको छ, पछि त्यो क्वाड क्लास भनेर अर्को क्लासहरू त्यस्तो मैले जुलोजीलाई गराउने क्वाड त म गराइहाल्छु, don't worry about payment है त। प्लान्ट एनाटोमी हेमराज सरले पढाइसक्नुभयो, फेरि हुँदैन। मर्फोलोजी हेमराज सरले पढाइसक्नुभयो, फेरि हुँदैन, अरू बाँकी हुन्छ है त। बोटनीको अहिले त्यही टाइम हो, किनकि एक महिनासम्म स्पिड फास्ट गराउनु छ। जब बोटनीको पनि अलिकति सिलेबस कभर हुन्छ, सिलेबस कभर भइसकेपछि अनि अल्टरनेटिभ गराउने हो। मैले अहिले पढाएको त रेकर्डेड भिडियो हालिराखेको छ नि, बोटनीमा हालेको छैन, एकैछिन ल, बोटनीले टाइम कन्ज्युम भयो। अहिले पढाइराखेको टेरिडोफाइटको हालेको छ कि छैन? मलाई थाहा छ हेमराज सरलाई मन पराउने स्टुडेन्ट पनि हुनुहुन्छ, हेमराज सरलाई मन पराउने स्टुडेन्ट पनि हुनुहुन्छ, दिलीप सरलाई मन पराउने स्टुडेन्ट नै हुनुहुन्छ। स्टुडेन्ट चोइस is different है त। र आफूले सकेसम्म ग्र्याब गर्ने ट्राई गर्ने, फेरि हुँदैन, त्यही हो एज युजुअल। जुन टपिक्स मेरोमा भइसकेको छ त्यो टपिक्स त्यही हो। निम्याट हेलमिन्थिसको लास्ट क्लासको भिडियो अपलोड भएको छ कि छैन, वाट्सएप ग्रुपमा अच्युत सर भनेर पोस्ट हानिहाल्नु, ग्रुप भिडियो आएको छैन भने। मैले उहाँलाई यही कामको लागि मैले गरे हो, मैले आफूले टाइम दिन भ्याइनँ भनेर। वाट्सएप ग्रुपमा यदि कुनै ग्रुपमा आएको छैन भने चाहिँ इमिडिएट आउनुपर्छ, त्यहाँ म्यासेज गरिहाल्नु। केही डाउट भयो भने पनि अच्युत सरलाई म्यासेज गर्नु, अच्युत मल्लिक है त। म चाहियो भने पनि म सँगै छु। Okay everyone, let's start. Last class मैले क्लासिफिकेसन पढाएको थिएँ। क्लासिफिकेसन अफ एस्केलमेन्थिसको लागि के भन्ने सम्झाएको थिएँ? Classification of Aschelminthes, tell me. Classification of एस्केलमेन्थिसको लागि के के निमोनिक्स थियो? क्लासिफिकेसन। एनआरएन जिएल होइन, एनआरएन गर्ल भन्ने होइन, NRN GK. Classification. Classification of Aschelminthes, you can remember is NRN, NRN GK. Recording भएको छ कि छैन? एनआरएन को एनबाट के हो? निमेटोडा। एनबाट निमेटोडा, आरबाट रोटिफेरा, रोटिफेरा, अर्को एनबाट निमेटोमर्फा, निमेटोफोरा होइन, अर्को एनबाट निमेटोमर्फा, निमेटोमर्फा, जीके को जीबाट ग्यास्ट्रोट्राइका, ग्यास्ट्रोट्राइका, ट्राइका, केबाट काइनोराइन्का, काइनोराइन्का। क्लासिफिकेसन अफ प्लेट एस्केलमेन्थिस, एस्केलमेन्थिसको क्लासिफिकेसनको लागि you can remember is NRN, NRN को एनबाट निमेटोडा, आरबाट रोटिफेरा, एनबाट निमेटोमर्फा, जीबाट ग्यास्ट्रोट्राइका, केबाट काइनोराइका। यो याद गर्नु। सिन्साइटियल क्युटिकल प्रेजेन्ट इन भन्ने सोध्यो भने के लगाऊ? Syncytial cuticle present in, syncytial cuticle, यो लास्ट क्लासमा छुटेको छ भने लास्ट क्लासको भिडियो हेर्नु है त। सिन्साइटियल क्युटिकल प्रेजेन्ट इन भन्नु भने option number A Annelida, Annelida. Option number B Arthropoda, Arthropoda. Option number C, option number C Aschelminthes और निम्याटेलमिन्थिस पनि भन्छ है त, Aschelminthes. Option number D Porifera. Answer is syncytial cuticle epidermis. कुनै बुकले क्युटिकल युज गर्छ, कुनै बुकले इपिडर्मिस, don't worry, कुरा सेम हो, किनकि इपिडर्मिस भन्दा बाहिर क्युटिकल हुन्छ। You can say either syncytial epidermis or syncytial cuticle, त्यही कन्फ्युज नहोस् भनेर दुइटै सोध्यो भने कुरा एउटै। सिन्साइटियल क्युटिकल प्रेजेन्ट इन भन्ने सोध्यो भने Aschelminthes, cuticle is the characteristic of भनेर क्युटिकलले कुन मोड डिनोट गर्छ? क्युटिकल प्रेजेन्ट हुनु भनेको रेसिस्टेन्ट गर्ने हो डाइजेस्टिभ जुसबाट। हाम्रो पेटमा के छ? डाइजेस्टिभ जुस छ कि छैन? यो डाइजेस्टिभ जुसबाट बचाउनको लागि, डाइजेस्टिभ जुस रेसिस्टेन्ट गर्नको लागि, डाइजेस्टिभ जुस रेसिस्टेन्ट गर्नको लागि के हुनुपर्छ? डाइजेस्टिभ जुस रेसिस्टेन्टको लागि के हुनुपर्छ? Cuticle. Cuticle is the parasitic mode, characteristic of adaptation for parasite. प्यारासाइटको adaptation हो क्युटिकल प्रेजेन्ट हुने। So syncytial cuticle present in भनौँ एस्केलमेन्थिस र क्युटिकल कहाँ हुन्छ? प्यारासाइटिक। इभन क्युटिकल एस्केलमेन्थिसमा नि हुन्छ, इभन क्युटिकल प्लेटिहेल्मिन्थिसमा नि हुन्छ। क्युटिकल CUTICLE, cuticle. Another important point is आर्थ्रोपोडामा याद गर्नु, जोइन्टेड एपेन्डेज भन्ने सोध्यो भने के लगाउनु? पहिलोचोटि जोइन्ट भएको खुट्टा डेभलप गर्ने कहाँ रहेछ? जोइन्टेड एपेन्डेज भन्ने सोध्यो भने के लगाउनु? जोइन्टेड एपेन्डेज भन्ने सोध्यो भने you have to take, एकदमै इम्पोर्टेन्ट क्वेसन है। Arthropoda jointed appendage present in भनौँ भने आर्थ्रोपोडा। क्युटिकल प्रेजेन्ट इन भनौँ भने के रहेछ? क्युटिकल के को मोड रहेछ त? Parasitic mode. Cuticle is the mode of parasite. This one is आर्थ्रोपोडामा चाहिँ जोइन्टेड एपेन्डेज रहेछ। हामीले पढ्ने यहाँ पढ्ने जस्ट लाइक हेर्नु है त, एउटा निम्याटोडा मात्रै पढ्ने, हजुरले पढ्ने निम्याटोडामा पढ्नु। निमाटोडालाई कसरी क्लासिफाई गर्छ? This Nematoda classify into the क्लासिफिकेसनमा एनआरएनमा हेर्नु त, फर्स्ट एनबाट निम्याटोडा, आरबाट रोटिफेरा, एनबाट निम्याटोमर्फा र जिके को एनआरएन जिके जीबाट ग्यास्ट्रोट्राइका र केबाट Kinorhyncha. In case of Nematoda, निमाटोडालाई दुईटामा हेर्नु है त, यो सब ग्रुप हो, यो एस्क्यारियासिस हो। एस्क्यारियासिस हजुरले पढ्ने एस्क्यारियासिस, मेल एस्क्यारियासिस कर्भ हुन्छ कि फिमेल एस्क्यारियासिस? यसको टेल हेर्नु, यो दुईटा एस्क्यारियासिस देखाउँदैछु मैले यहाँ। This one is one ascariasis, this one is another ascariasis. यो दुईटा मध्ये कुन चाहिँ एस्क्यारियासिस मेल हो, कुन चाहिँ एस्क्यारियासिस फिमेल हो? यो दुईटा मध्ये बाङ्गो को हुन्छ, मेल कि फिमेल? टेल मी, बाङ्गो मेल कि फिमेल? बाङ्गो मेल। सोझो को हुन्छ? सोझो को हुन्छ? फिमेल। कस्तो सोझो? Females are straight, males are बाङ्गो, कर्भ। याद गर्नु, बाङ्गो मेललाई याद गर्ने हो। So this one is male ascariasis, this one is female ascariasis. Ascariasis belongs to the Nematoda. This one is male, another one is female. This one is Ascaris. Scientific name of Ascaris is Ascaris lumbricoides. Ascaris lumbricoides Nematoda लाई के भन्छ त? These are the round worm. Round worm भने सोध्यो भने के लगाऊ? इन्ट्रान्समा सोध्छ round worm is, can you please tell me round worm भने सोध्यो भने, राउन्ड वर्म भन्यो भने के रहेछ त? एस्क्यारियासिस, एस्क्यारिस लुम्ब्रिकोइड्स र निमाटोडा। निमाटोडालाई यो दुईटा डिफ्रेन्ट कलर छ नि, डिफ्रेन्ट साइज छ, सेप छ, त्यही भएर सेक्सुअल डाइमर्फिजम भन्छ। मेल अर्कै भयो, फिमेल अर्कै भयो। Sexual dimorphism present in which worm भन्ने सोध्यो भने के लगाउनु? सेक्सुअल डाइमर्फिजम, दुईटा छुट्टा छुट्टै मर्फोलोजी छ, एउटा बाङ्गो छ, एउटा सिधा छ। सेक्सुअल डाइमर्फिजम प्रेजेन्ट इन भनौँ भने एस्क्यारिस लुम्ब्रिकोइड। मेल के रहेछ त? मेल कर्भ रहेछ, फिमेल के छ त? मेल is curve र फिमेल के छ त? स्ट्रेट छ। यो निमाटोडालाई कतिवटामा क्लासिफाई गर्छ? Nematoda classify into two sub type. यो सब टाइपको नाम के हो त? निमाटोडालाई के केमा क्लासिफाई गर्ने? Anyone can you please tell me? एउटा अफास्मिडा, अफास्मिडा, अफास्मिडामा के हुन्छ? What is the meaning of Aphasmida? A भनेको एब्सेन्ट, फ्यास्मिडा भनेको फ्यास्मिड एब्सेन्ट हुने। फ्यास्मिड भनेको माउथ हो कि एनस हो? Phasmid absent, tell me. Phasmid absent भयो भने त्यसलाई अफास्मिडा भन्छ। फ्यास्मिड भनेको के हो त? फ्यास्मिड भनेपछि माउथ हो कि एनस हो? फ्यास्मिड is anus. माउथलाई के भन्नुहुन्छ त? यसको दुईटा पार्ट छ, हेर्नु त। एस्क्यारियस, यो दिन हजुरले एस्केलमेन्थिस पढ्दा दुईटा टर्म हुन्छ, एउटा फ्यास्मिड, अर्को के रहेछ? एम्फिड। एम्फिड भनौँ भने के रहेछ त? माउथ। एम्फिड भनौँ भने के रहेछ? माउथ। के भने सम्झाएको थिएँ? एमएएम म्याम भने सम्झाएको थिएँ। एम माउथ, एएम एमएएम म्याम है त, याद गर्नु। एमएएम म्याम भन्ने सम्झ्यो भने म्यामको एमबाट माउथ, एएमबाट एम्फिड, माउथ is एम्फिड, नझुक्किनु। फ्यास्मिड is anus र एनस एब्सेन्ट हुनेलाई this one is अफास्मिडा। यसको इक्जाम्पलको नाम के हो? अफास्मिडाको इक्जाम्पलको नाम anyone? Example of Aphasmida, tell me. सोच्ने ट्राई गर्नु के, स्ट्रेस दिनु ब्रेनलाई, अरे सम्झिने ट्राई गर्नु, अनि मात्र याद हुन्छ। सिधै बुक घोकेर छतमा राउन्ड लगाएर केही हुनेवाला छैन। अफास्मिडा, ट्राइकुरिस ट्राइकुरिया, ट्राइकुरिस ट्राइकुरिस, कसलाई कुरिस? Trichuria, Trichuris trichiura. This one is Trichuris trichiura is whipworm. Whipworm के हो विपको मिनिङ?
आँसुलाई के भन्छ? आँसु बगाउनेलाई इङ्ग्लिसमा एनिवान? आँसु बगाउनेलाई के भन्छ? विपिङ। कुरिस कुर्दा कुर्दा उनलाई कुर्दा कुर्दा मेरो आँखाबाट आँसु चुहियो, विपिङ। कुरिस विप, कुर्दा कुर्दा ट्राई कुरिस, कति कुरिस कि आँखाबाट आँसु चुइँदासम्म क्रसलाई कुर्दा कुर्दा। This one is कुरिसवाला is Trichuris trichiura is whipworm. सोध्छ है, विपम इज भन्ने सोध्यो भने Trichuris trichiura. Okay, sorry, this one is पक्नु है, यो एमबिबिएसलाई कुर्दा कुर्दा यो चाहिँ उसको इक्जाम्पल हो है। यो इक्जाम्पल चाहिँ फ्यास्मिडको example, this one is Phasmid. फ्यास्मिडाको चाहिँ यो इक्जाम्पल। फ्यास्मिडामा के के हुन्छ? Can you tell? फ्यास्मिडामा फ्यास्मिड प्रेजेन्ट, यो चाहिँ फ्यास्मिड उल्टो भयो कि phasmid present, this one is Phasmida. फ्यास्मिडामा के छ त? That is anus भनेको फ्यास्मिड हो। यो फ्यास्मिडाको इक्जाम्पल ट्राइकुरिस ट्राइकुरिया। अफ्यास्मिडाको इक्जाम्पल के हो? एनिवान? अफ्यास्मिडाको example, first one is Phasmida, another one is Aphasmida. Anyone? Aphasmida is absent of phasmid. Absence of phasmid. यसको example के हो? Can you please tell me? Ascaris lumbricoides. Ascaris lumbricoides के भन्नुहुन्छ? अघि पढेको हो नि त। एस्क्यारिस लुम्ब्रिकोइड्सलाई राउन्ड वर्म is भनेर सिम्पल क्वेसन सोध्छ। Round worm is Ascaris lumbricoides. Round worm is Ascaris lumbricoides. Another one is, अर्को इक्जाम्पल भन्नु, Ancylostoma duodenale, Ancylostoma duodenale. This one is hookworm. यो एकदमै सोध्छ है, कसरी सम्झिने ल भन्नु त? एन्काइलो डुडेनल हुकम भनेर कुर्दा कुर्दा विप झरो, whipworm, round Ascaris is round worm, नाम एकदमै सोध्छ। एन्काइलोस्टोमा डुडेनेल याद गर्नु, डुडेनममा बसेर, डुडेनेल भनेपछि डुडेनम याद गर्नु, धेरै न डुडेनममा बसेर हुकमले त्यहाँबाट रगत बगाउँछ। डुडेनममा बसेर हुकमले त्यहाँबाट रगत बगाएर मान्छेलाई एनिमिया गराउँछ। त्यही भएर नेपालमा एनिमिया गराउने one of the causative agent भनौँ भने चाहिँ एन्काइलोस्टोमा डुडेनेल, यो चाहिँ डुडेनलमा बस्छ है त। एनदर वान is एउटा एस्क्यारिस लुम्ब्रिकोइड्स, अर्को के रहेछ एन्काइलोस्टोमा डुडेनेल। अर्को इक्जाम्पल के हो? Necator americana. Necator americana, sorry N छुटो, एन्काइलोस्टोमा है त, ड्युटी खत्रै भयो जस्तो, Ancylostoma duodenale. And the one is Necator americana. Necator अमेरिकानालाई के भन्ने? यो पनि सोध्छ। हुकम इन अमेरिका भनेको नयाँ वर्ल्ड हो कि पुरानो वर्ल्ड हो? नयाँ वर्ल्ड हो कि पुरानो वर्ल्ड हो? पुरानो। अमेरिका नयाँ पत्ता लगाएको होइन, कसले पत्ता लगायो अमेरिका? अमेरिका कसले पत्ता लगाएको? कोलम्बसले होइन। त्यही भएर this one is hookworm in new world. हेर्नु है, एक एकवटा क्लु दिएको छ। निमेटोडालाई कसरी क्लासिफाई गर्ने? निमेटोडालाई कसरी क्लासिफाई गर्नुहुन्छ? दुईटा के के रहेछ? फ्यास्मिड प्रेजेन्ट छ भने फ्यास्मिडा, फ्यास्मिड एब्सेन्ट छ भने अफ्यास्मिडा।
फ्यास्मिडामा के रहेछ? Trichuris trichiura, another name of Trichuris trichiura is Trichuris trichiura is whipworm. अफ्यास्मिडामा फ्यास्मिड के हुन्छ? अफ्यास्मिडामा फ्यास्मिड, अफ्यास्मिडामा फ्यास्मिड एब्सेन्ट हुन्छ। यसको इक्जाम्पलमा एउटा के रहेछ? Ascariasis, Ascariasis lumbricoides. Round worm भन्ने सोध्यो भने के लगाउनु? एकदमै इम्पोर्टेन्ट छ है नाम, नाम चाहिँ बिर्सिनुमा। राउन्ड वर्म भन्ने सोध्यो भने एस्कारिस लुम्ब्रिकोइड्स। हुकवर्म भन्ने सोध्यो भने के रहेछ? हुकवर्म भन्ने सोध्यो भने Ancylostoma duodenale. Hookworm in new world भन्ने सोध्यो भने के लगाउनु? न्यू वर्ल्ड अमेरिका पछि पत्ता लगाएको। Hookworm in new world is Necator americana, Necator americana. यति कुरा याद गर्नु। एनदर वान is, अर्को एकदमै इम्पोर्टेन्ट, यो पनि सोध्छ नाम, इन्टेरोबियस, इन्टेरोबियस भर्मिकुलारिस, भर्मिकुलारिस। यसको अर्को नाम के हो? इन्टेरोबियस भर्मिकुलारिस is pinworm. यो पढाइसकेको छु। Pinworm, threadworm, threadworm, seatworm, pinworm, threadworm, seatworm, यति याद गर्नु। एनदर वान is, लास्टमा एउटा क्वेसन सोध्छ, this one is Dracunculus, Dracunculus एकदमै इम्पोर्टेन्ट हो है त। ड्राकुनकुलस यो चाहिँ कुन वर्म हो? Guinea worm, Guinea worm. Eye worm, आँखामा बस्ने वर्मको नाम के हो? यो सोध्छ है। I worm भन्यो भने, I worm भन्यो भने Loa loa, Loa loa is eye worm. It's your challenge. मैले 30 सेकेन्ड दिँदैछु यो बोर्ड पढ्नु, यो 30 सेकेन्डमा यति सकाउनु, 30 सेकेन्डमा, 30 सेकेन्डमा फास्ट, यति याद गर्नु ल। ओके, यो सबै यो यस्तो हो कि यो कन्फ्युज नहुनु न, यो फ्यास्मिडा हो, यो अफ्यास्मिडा हो। मैले यो लेखाएको सबै इक्जाम्पल चाहिँ अफ्यास्मिडाको इक्जाम्पल हो कि यो फ्यास्मिडाको इक्जाम्पल हो। यो माथिदेखि सबै लेखा छ नि, यो पुरै फ्यास्मिडाको इक्जाम्पल हो, फ्यास्मिडाको इक्जाम्पल हो है त। अफ्यास्मिडाको ट्राइकेनेला भन्ने हुन्छ, ट्राइकेनेला चाहिँदैन, अफ्यास्मिडाको चाहिँ ट्राइकेनेला भन्ने हुन्छ है। ट्राइकेनेला is अफ्यास्मिडा, त्यो चाहिँदैन। इक्जाम्पल फ्यास्मिडाको मात्रै याद गर्नु, डेफिनेसन दुइटै याद गर्नु, डेफिनेसन चाहिँ दुइटै याद गर्नु, इक्जाम्पल चाहिँ अफ्यास्मिडाको मात्रै याद गर्नु। Okay, now tell me question number 1, sexual dimorphism present in भन्ने सोध्यो भने के लगाऊ?
फास्ट रिप्लाई गर्नु है। Sexual dimorphism present in, sexual dimorphism present in भन्ने सोध्यो भने Ascaris lumbricoides. Male ascariasis is, male ascariasis कस्तो क्यारेक्टर हुने रहेछ? मेल एस्कारिस लुम्ब्रिकोइड्स is male के रहेछ? कर्भ टेल। मेलको टेल कस्तो छ? Curve tail. कुन चाहिँ लामो हुन्छ? कुन चाहिँ लामो हुन्छ? मेलको this one is curved tail, male is shorter or smaller, male is smaller. फिमेलको के हुने रहेछ? Straight tail. हेर्नु है त, फिमेलको के रहेछ? Straight tail. र फिमेल के हुन्छ त? Longer or larger. Female is larger or longer, female straight tail हुने रहेछ, फिमेल के रहेछ? Longer. This one is round worm भन्ने सोध्यो भने के लगाउनुहुन्छ? राउन्ड वर्म भन्यो भने, राउन्ड वर्म भन्ने सोध्यो भने कहाँ राउन्ड वर्म भन्यो भने एस्कारिस लुम्ब्रिकोइड्स। हुक वर्म भन्ने सोध्यो भने के लगाउँ? हुक वर्म भन्ने सोध्यो भने एन्काइलोस्टोमा डुडेनल। यहाँ हेर्नु, सिम्पली निमाटोडालाई कतिवटा क्लासमा डिभाइड गर्छ? निमाटोडाको फर्दर क्लासिफाई गर्दा निमाटोडालाई कतिवटा टाइपमा क्लासिफाई गर्छ? दुईटा, एउटा के फ्यास्मिडा, अर्को के अफ्यास्मिडा। डेफिनेसन हेर्दा यहाँ हेर्नु त, डेफिनेसन हेर्दा फ्यास्मिड छ भने त्यसलाई फ्यास्मिड भनेको एनस हो कि फ्यास्मिड भनेको एनस हो कि होइन? एनस प्रेजेन्ट छ भने this one is Phasmida, anus absent छ भने त्यसलाई के भन्ने? अफ्यास्मिडा। एनस एब्सेन्ट छ भने त्यसलाई के भन्ने? अफ्यास्मिडा। यो सबै इक्जाम्पल मैले के को इक्जाम्पल दिएको, यहाँबाट स्टार्ट गरौँ। This all are the example of Phasmida. सबै इक्जाम्पल यो के हो त? फ्यास्मिडाको example. Trichuris trichiura, Ascaris lumbricoides, Ancylostoma duodenale, Necator americanus, यो सबै के हो त? फ्यास्मिडा अफ्यास्मिडाको इक्जाम्पल याद गर्न पर्दैन। फ्यास्मिडाको लागि हजुरलाई क्वेसन सोध्छ, व्हिपवर्म is भने सोध्यो भने के लगाउँ? Whipworm, whipworm is Trichuris trichiura, round worm is Ascaris lumbricoides, hookworm is Ancylostoma duodenale, hookworm in new world भने सोध्यो भने के लगाउँ? हुकवर्म इन न्यू वर्ल्ड भने सोध्यो भने Necator americanus, pinworm, thread worm, seat worm, Enterobius vermicularis, Enterobius vermicularis. यो याद गर्ने कोही छ? केही आइडिया छ? मसँग आइडिया छैन, मैले घोक्या हो। Enterobius vermicularis. Another one is Dracunculus. Dracunculus is Guinea worm and Loa loa is eye worm. मैले यसरी सोधेँ, इनकरेक्ट स्टेटमेन्ट is, हेर्नु है त, incorrect statement is, incorrect statement is option number A, Loa loa eye worm, eye worm, Ancylostoma duodenale कहाँ प्रेजेन्ट छ? डुडेनममा। Hookworm, hookworm, Dracunculus, pinworm, pinworm, earthworm, okay, Ascaris, roundworm. Answer is incorrect statement is, ल भन्नु त, इनकरेक्ट स्टेटमेन्ट भनौँ भने this one is C. Dracunculus के रहेछ? ड्राकुनकुलस is कुन वर्म हो? Dracunculus is Guinea worm. Don't say Guye worm.
Guinea worm. Dracunculus is Guinea worm. त्यहाँदेखि पिनवर्म भनेको के रहेछ त? टेल मी। यो पिनवर्म, पिनसँगै थ्रेड पनि राखिदिनु, थ्रेड वर्म, थ्रेडसँगै सिट पनि राखिदिनु, seat worm. Pinworm, thread worm, seat worm. This one is Enterobius, Enterobius vermicularis, vermicularis. यति कुरा याद गर्नु, इन्टेरोबियस भर्मिकुलारिस। नेक्स्ट क्वेसन हेर्नु, infective stage of Ascaris lumbricoides. Infective stage of Ascaris, option number A rhabditiform larva, rhabditiform larva. Option number B embryonated egg, embryonated egg. Option number A rhabditiform larva. Option number B embryonated egg. Option number C adult form is infective. Option number D rhabdoids. Answer is Ascaris lumbricoides को infective stage को नाम के रहेछ? Infective stage of Ascaris lumbricoides is that is embryonated egg. Rhabditiform larva र rhabdoids भनेको सेम हो है त। Rhabditiform larva and rhabdoids are the same thing. Rhabditiform larva and rhabdoid are the same things. सुरुमा यो embryonated egg केमा हुन्छ? Tell me, this embryonated egg present in, this one is embryonated egg. Embryonated egg is mammillated. यो बाहिर कभरिङ छ, this one is mammillated egg. Embryonated egg is mammillated. Bile staining हुन्छ कि बाइल नन स्टेनिङ? ल भन्नु त, this one is embryonated egg. Embryonated egg is bile staining or bile non-staining? Bile non-staining egg. Embryonated mammillated egg. Okay, bile staining egg. हेर्नु है त, यो चाहिँदैन हजुरलाई। बाइल स्टेनिङ र बाइल नन स्टेनिङ हुन्छ। बाइल स्टेनिङ एग, यो इम्ब्रायोनेटेड एगको यो कोट छ नि, यो म्यामिलेटेड यो कोट छ, this one is albuminous coat. यो इम्ब्रायोनेटेड एगको क्यारेक्टर हो। इम्ब्रायोनेटेड एग कस्तो रहेछ? म्यामिलेटेड कस्तो रहेछ? बाइल स्टेनिङ कुन कोट हुने रहेछ? Albuminous coat. यो कहाँ हुन्छ सुरुमा? सोइलमा। अब यो खाँदाखेरि कहाँ जान्छ? टेल मी, यो खाँदाखेरि कहाँ जान्छ? फर्स्टमा मान्छेको स्टोमक हुँदै इन्टेस्टाइनमा। यो केमा चेन्ज हुन्छ? टेल मी, इन्टेस्टाइनमा जाँदा यो केमा चेन्ज हुन्छ? स्टोमक हुँदै इन्टेस्टाइनमा जाँदा यो कुन फर्ममा चेन्ज हुन्छ त? Anyone, anybody? Larva. Now this is change into the rhabditiform larva and this one is rhabditiform larva चाहिँ माइग्रेट गर्छ फर्म लार्भा। एकदमै इम्पोर्टेन्ट छ है त। अब यो इन्टेस्टाइनबाट हेर्नु त, यो डुडेनम हो र डुडेनममा हेपाटोप्यानक्रियाटिक डक्ट ओपन हुन्छ। यो याद गर्नु है, डुडेनममा कुन डक्ट ओपन हुन्छ? हेपाटोप्यानक्रियाटिक डक्ट, प्यानक्रियाटिक डक्ट। यसको थ्रुबाट यो कहाँ जान्छ? लिभरमा। Finally it is reach into the यो लिभरमा गयो। लिभरमा हुँदै अब पोर्टल सिस्टम हुँदै यो हार्ट हुँदै फाइनल्ली कहाँ पुग्छ त? लङ्समा। लिभरबाट रगत कहाँ जान्छ? हार्टमा। फेरि हार्टको रगत कहाँ जान्छ त? लङ्समा। अनि यो फेरि कहाँ पुग्यो त? लङ्समा गयो। हेर्नु है यो सिक्वेन्स, यो सिक्वेन्स याद गर। सुरुमा इम्ब्रायोनेटेड एग कहाँ छ? मलाई रिप्लाई गर्नु, यो बुझ्नको लागि एकदम गाह्रो छ। सुरुमा इम्ब्रायोनेटेड एग कहाँ छ? सोइलमा। त्यो खानुभयो भने कहाँ जान्छ? पेटमा। पेटको कहाँ? इन्टेस्टाइनमा। इन्टेस्टाइनमा गइसकेपछि केमा चेन्ज हुन्छ? Rhabditiform larva. Rhabditiform larva अब इन्टेस्टाइनको डुडेनममा एउटा ओपनिङ छ, त्यो ओपनिङको नाम के रहेछ? डुडेनममा हुने ओपनिङको नाम, यो डुडेनममा हुने ओपनिङको नाम this one is hepatopancreatic duct. यो लार्भा हेपाटोप्यानक्रियाटिक डक्टबाट कहाँ जान्छ? लिभरमा। लिभरको रगतसँगै अब यो कहाँ जान्छ? हार्टमा। हार्टबाट यो कहाँ जान्छ त? लङ्समा। हार्टपछि कहाँ गयो? लङ्समा। अब फेरि लङ्सबाट खोक्दा अब यो फेरि माउथ हुँदै, फेरि माउथ हुँदै यो कहाँ जान्छ? फेरि ओसोफ्यागस हुँदै, ओसोफ्यागस हुँदै फेरि यो कहाँ लार्भा कहाँ गयो? इन्टेस्टाइनमा। अनि इन्टेस्टाइनबाट स्टुलको थ्रुबाट फेरि सोइलमा आउँछ। स्टुलको थ्रुबाट फेरि यो कहाँ आयो त? सोइलमा। यो सिक्वेन्स एकदमै इम्पोर्टेन्ट छ है त। जुका लाग्नको लागि, यसलाई जुका भन्छ, जुका लाग्नको लागि सुरुमा यहाँ हेर्नु त, इन्फेक्टिभ स्टेजको नाम के हो? मलाई फास्ट रिप्लाई गर। Infective stage of Ascaris lumbricoides, infective stage of Ascaris lumbricoides, infective stage of Ascaris lumbricoides embryonated egg. Embryonated egg mammillated egg हो कि नन म्यामिलेटेड एग हो? Embryonated egg is mammillated egg. Bile staining कि bile non staining? Bile staining. र बाहिर हुने कभरिङको नाम के रहेछ? एल्बुमिनस कोट। खाँदा इम्ब्रायोनेटेड एग कहाँ जान्छ त? हजुरको पेटभित्र। पेटभित्र गएपछि यो केमा चेन्ज हुन्छ त? Rhabditiform larva. Rhabditiform larva घुम्छ शरीरको इच एन्ड एभ्री पार्टमा। यो ऱ्याब्डिटिफर्म लार्भा अब यो कहाँ जान्छ त? डुडेनममा हुँदै लिभरमा। किन लिभरमा गइरहेछ? Why it is liver? हेर्नु त, लिभर र प्यानक्रियाजबाट आउने डक्ट कहाँ ओपन हुने रहेछ त? डुडेनमको सेकेन्ड पार्ट अफ डुडेनम। हेर्नु त, प्यानक्रियाज र लिभरबाट आउने यो चाहिँ हेर्नु है त, प्यानक्रियाज र लिभरबाट आउने यो चाहिँ कहाँ ओपन हुने रहेछ त? हेपाटोप्यानक्रियाटिक डक्ट। हेपाटोप्यानक्रियाटिक डक्ट केमा ओपन हुने रहेछ? Second part of duodenum. अनि यो कहाँ जान्छ त? लिभरमा। लिभरको थ्रुबाट अब यो ब्लड भेन हुँदै हार्टमा जान्छ कि जाँदैन? लिभरको इम्प्योर ब्लड भनेको त हार्टमा जान्छ नि त, भेन हुँदै यो फाइनल्ली कहाँ पुग्यो त? हार्टमा। हार्टबाट यो कहाँ पुग्यो त? पुरै रगतै र यहाँ हेर्नु न। सो अनि कहाँ गयो? लङ्समा। र लङ्सबाट खोक्दा फेरि स्वालो गर्छ, निल्छ, अनि फेरि मुखमा आउँछ, खोक्दाखेरि मुखमा आउँछ, स्वालो गर्यो भने फेरि यो ओसोफ्यागसमा जान्छ, अनि कहाँ जान्छ? इन्टेस्टाइनमा। त्यही भएर फर्स्ट मोल्टिङ सोइलमै हुन्छ, त्यहाँ इम्ब्रायोनेटेड एग बनाऊ। First molting in soil. Second and third molting कहाँ हुन्छ? सेकेन्ड एन्ड थर्ड मोल्टिङ कहाँ हुन्छ त? लङ्समा, लङ्समा। र फोर्थ मोल्टिङ कहाँ हुन्छ त? इन्टेस्टाइनमा। फोर्थ मोल्टिङ कहाँ हुन्छ? इन्टेस्टाइनमा। सिक्वेन्स सोध्छ है त। सुरुमा फर्स्टमा कहाँ छ? ल सिक्वेन्स भन्दै जानु त। फर्स्टमा कहाँ छ? इम्ब्रायोनेटेड एग कहाँ छ? हेर्नु है, यो चाहिन्छ। Initially embryonated egg present in भनौँ भने सोइल। सोइल पछि यो कहाँ जान्छ? निल्दाखेरि, खाएपछि स्मल इन्टेस्टाइन, त्यसलाई एलिमेन्ट्री क्यानल भन्न पाइन्छ। मैले एलिमेन्ट्री क्यानल भन्न पाउँछु। एलिमेन्ट्री क्यानल, मोल्टिङ भनेको चेन्ज हुने पायो। अब एलिमेन्ट्री क्यानल पछि कहाँ जान्छ? एलिमेन्ट्री क्यानल पछि लिभरमा, लिभरमा। लिभर पछि यो कहाँ जान्छ? भेनको थ्रुबाट। लिभर पछि यो कहाँ जान्छ? हार्टमा। हार्ट पछि यो कहाँ जान्छ? Can you please tell me? Heart पछि लङ्समा। हार्ट पछि केमा कहाँ जान्छ? लङ्समा। फर्स्ट मोल्टिङ कहाँ हुन्छ? First molting in soil, change हुने हो है त। सेकेन्ड एन्ड थर्ड मोल्टिङ केमा हुन्छ? सेकेन्ड एन्ड थर्ड मोल्टिङ लङ्समा।
अनि लङ्स पछि अब यो खोक्दा कहाँ आउँछ? लङ्स पछि खोक्दा माउथमा होला नि सुरुमा। माउथको पनि मैले फ्यारिङ्स लेखेँ है त, माउथ लेखे पनि हुन्छ। फ्यारिङ्ससम्म आयो। अब फ्यारिङ्सबाट फेरि निलो भने कहाँ जान्छ? निलेर फेरि स्मल इन्टेस्टाइन, स्टोमक हुँदै स्मल इन्टेस्टाइन, जे भनिदिनु पार्टहरू इन्भल्भ हुँदै जान्छ। यो कोर्स जान्नुपर्ने हो। र फोर्थ मोल्टिङ कहाँ हुन्छ त? Fourth molting in small intestine, यो कोर्स हो। यो साइकल सुरुमा कहाँ छ? सोइल। हेर्नु त, सुरुमा इम्ब्रायोनेटेड एग कहाँ छ? सोइल। निलो भने कहाँ गयो? इन्टेस्टाइन। हेपाटोप्यानक्रियाटिक डक्ट हुँदै यहाँ कहाँ गयो? लिभर। लिभरको थ्रुबाट कहाँ गयो? हर्ट। हर्टबाट कहाँ गयो? लङ्स। लङ्सबाट फेरि खोक्दा कहाँ आयो त? फ्यारिङ्स। फ्यारिङ्सबाट फेरि स्वालो गरेर कहाँ गयो त? स्मल स्वालो गरेर intestine. Total molting four total number of molting of ascariasis. ल भन्नु त, टोटल मोल्टिङ भनौँ भने टोटल मोल्टिङ कति रहेछ? 4। फर्स्ट मोल्टिङ कहाँ हुने रहेछ? टोटल मोल्टिङ भनौँ भने 4 र फर्स्ट मोल्टिङ कहाँ हुन्छ? सोइल। सेकेन्ड र थर्ड मोल्टिङ कहाँ हुन्छ? सेकेन्ड र थर्ड मोल्टिङ लङ्स। र फोर्थ मोल्टिङ भनेको फोर्थ मोल्टिङ कहाँ भयो? इन्टेस्टाइन। त्यही भएर लङ्समा टोटल कतिचोटि मोल्टिङ हुने रहेछ? कति टाइम्स मोल्टिङ हुने? कति टाइम? कति time? 3 times. Okay, 2 times. सोइलमा कति टाइम मोल्टिङ हुने रहेछ? सोइलमा कति टाइम मोल्टिङ हुने रहेछ? एक टाइम। इन्टेस्टाइनमा कति टाइम मोल्टिङ हुने रहेछ? इन्टेस्टाइनमा एक टाइम। यो हेर्नु त, ए कहाँ गसी लार्भामा चेन्ज हुन्छ? कहाँ गसी लार्भामा चेन्ज हुन्छ? Small intestine, duodenum. डुडेनममा कुन डक्ट आएको छ ल भन्नु त? कुन डक्ट आउँछ? हेपाटो प्यानक्रियाटिक डक्ट हो कि होइन? हेपाटो प्यानक्रियाटिक डक्ट। हेपाटो प्यानक्रियाटिक डक्टबाट के आउँछ? प्यानक्रियाजबाट प्यानक्रियाटिक जुस आउँछ। प्यानक्रियाटिक जुसहरू टेल मी, प्यानक्रियाटिक जुस आउँछ कि आउँदैन? प्यानक्रियाटिक जुसले बल्ल एगलाई ऱ्याब्डिटिफर्म लार्भामा चेन्ज गर्छ। स्टोमकमा प्यानक्रियाटिक जुस हुँदैन, त्यही भएर लार्भा डिजल्भ गरिदिन्छ अनि चाहिँ यसलाई ऱ्याब्डिटिफर्म लार्भामा चेन्ज गर्छ। Is that clear? Tell me, यो क्लियर भयो कि भयो? What is wandering of ascariasis? Wandering of ascariasis भनौँ भने एस्क्यारियासिस भनेको घुम्ने, घुम्या छ कि छैन? शरीरमा घुम्या छ। वान्डरिङ अफ एस्क्यारियासिस भनेको शरीरमा घुम्या छ। इन्फेक्टिभ स्टेज के रहेछ त? इन्फेक्टिभ स्टेज अफ एस्क्यारियासिस भनौँ भने चाहिँ के रहेछ त? इम्ब्रायोनेटेड एग। के के क्लिनिकल फिचर हुन्छ एस्क्यारियासिस भएको बिरामी? भ्यागस लङ भने सम्झिनु, VAGUS भ्यागस। सबभन्दा लामो नर्भको नाम के रहेछ? भ्यागस लङ। भ्यागसको भीबाट एस्क्यारियासले गर्दा के हुन्छ? भमिटिङ। एबाट abdominal pain, abdominal pain, abdominal pain. Infective stage भनौँ भने इम्ब्रायोनेटेड एग लगाउने है त। जियुबाट ग्यास्ट्रिक अल्सर, ग्यास्ट्रिक अल्सर। एसबाट stool not pass, stool not pass भनेको दिशा जति बसे पनि टोयलेटमा दिशा नै हुँदैन। It's due to the constipation, जुकाले गर्दा कन्स्टिपेसन पनि हुने रहेछ। एसबाट स्टुल not pass.
एलओबाट लङबाट लफ्लर्स निमोनिया। किन यो लङ्समा पुगेपछि यसले गराउने निमोनियाको नाम के रहेछ त? लफ्लर्स निमोनिया। जुकाले गराउने निमोनियामा हाम्रो रगतको सेलमध्ये इओसिनोफिलको लेभल बढ्छ। एकदमै इम्पोर्टेन्ट कुरा हो यो। इन्क्रिज इओसिनोफिल, हेर्नु त, इन्क्रिज इओसिनोफिल, इओसिनोफिलको लेभल बढ्नेलाई के भन्नुहुन्छ? This one is eosinophilia. Eosinophilia present in भनौँ भने चाहिँ एस्क्यारिस इन्फेक्सन, प्यारासाइटहरूले जुका लाग्दा चाहिँ इओसिनोफिलिया हुन्छ। भनेको ब्लड सेल डब्लुबिसीलाई दुईटा टाइपमा क्लासिफाई गर्छ, सम्झिनु नोट भनेर। एउटा के रहेछ? ग्रानुलोसाइट, एउटा के रहेछ? ग्रानुलोसाइट, अर्को के रहेछ? अग्रानुलोसाइट। हेर्नु है त, डब्लुबिसीलाई दुईटामा क्लासिफाई गर्ने रहेछ, एउटा के ग्रानुलोसाइट, अर्को के अग्रानुलोसाइट। ग्रानुलोसाइट एन्ड अग्रानुलोसाइट। लास्टमा फिल लागेको चाहिँ ग्रानुलोसाइट हो, जस्तै न्युट्रोफिल, न्युट्रोफिल्स ग्रानुलोसाइट, फिल्स लाग्छ नि त। इओसिनोफिल, इओसिनोफिल पनि के रहेछ? ग्रानुलोसाइट। लिम्फोसाइट फिल लागेको छैन, लिम्फोसाइट is अग्रानुलोसाइट। एकैचोटि यहाँ हेर्नु सिम्पली, यो डब्लुबिसीलाई आजदेखि यति याद गर्नु, डब्लुबिसीलाई आजदेखि कतिवटा टाइपमा क्लासिफाई गर्ने, रिप्लाई गर्दै जानु है, हजुरको रिप्लाई अनुसार मेरो स्पिड र रिभिजन डिपेन्ड गर्छ। डब्लुबिसीलाई कतिवटा टाइपमा क्लासिफाई गर्छ? दुईटा, एउटा के रहेछ ग्रानुलोसाइट, अर्को के रहेछ अग्रानुलोसाइट। ग्रानुलोसाइटमा के रहेछ? नोट हो यो, यति कुरा याद गर्नु। ग्रानुलोसाइटमा के रहेछ? फिल भएको चाहिँ ग्रानुलोसाइट रहेछ। न्युट्रोफिल के रहेछ? ग्रानुलोसाइट। इओसिनोफिल के रहेछ? ग्रानुलोसाइट। र बेसोफिल के रहेछ त? मैले बेसोफिल भन्ने सोधेँ भने बेसोफिल के हो त? फिलफिल लगाएको चाहिँ ग्रानुलोसाइट। लिम्फोसाइट के रहेछ? अग्रानुलोसाइट। मोनोसाइट के रहेछ? अग्रानुलोसाइट। सिम्पली दुईटामा क्लासिफाई गरिदिनु डब्लुबिसीलाई। ग्रानुल छ ग्रानुलोसाइट, ग्रानुल छैन अग्रानुलोसाइट। ग्रानुलोसाइटमा के रहेछ? न्युट्रोफिल, इओसिनोफिल, बेसोफिल। र यो मध्ये कुन चाहिँ लेभल बढ्छ त एस्क्यारिस इन्फेक्सनमा? एस्क्यारिस इन्फेक्सनमा कुनको लेभल बढ्ने रहेछ? Can you please tell me? Ascaris इन्फेक्सनमा चाहिँ इओसिनोफिलको लेभल बढ्नेलाई के भन्नुहुन्छ? इओसिनोफिलको लेभल बढ्नेलाई के भन्नुहुन्छ? This one is eosinophilia. Eosinophilia. Clinical feature के के गर्ने रहेछ जुकाले? क्लिनिकल फिचरको लागि के भनेर सम्झिने? भ्यागस लङ, भ्यागसको बीबाट के रहेछ? भमिटिङ, एबाट के रहेछ? एब्डोमिनल पेन, जियुबाट के रहेछ? ग्यास्ट्रिक अल्सर, एसबाट के रहेछ? स्टुल not pass, र लङको एलोबाट Loeffler's pneumonia. Loeffler's pneumonia is cause by भन्ने सोध्यो भने के लगाउने? Loeffler's pneumonia is cause by केले गराउनु रहेछ? Ascaris lumbricoides. Treatment of Ascaris lumbricoides, Ascaris लुम्ब्रिकोइड्सको treatment के हो त? Treatment is albendazole. हेर्नु है त, ट्रिटमेन्ट जुकाको treatment, best treatment is albendazole. Also you can use mebendazole, piperazine. Albendazole, mebendazole and piperazine. Albendazole, mebendazole and piperazine you can remember is, यसको लागि एमएपी म्याप भन्ने सम्झे हुन्छ। म्यापको एमबाट मेबिन्दाजोल, एबाट अल्बिन्दाजोल, पीबाट पिपेराजिन। र मैले चाहिँ मेरो मामुको नाम बिन्दा थियो, मैले चाहिँ बिन्दा भएको जुका, बिन्दा जुका, बिन्दा भन्ने बित्तिकै मैले एस्क्यारिस्टिक लगाउँथेँ। ओके, अल्बिन्दाजोल युज इन भने सोध्यो भने के लगाउने? अल्बिन्दाजोल युज इन भने सोध्यो भने Ascaris lumbricoides. Mebendazole use in Ascaris lumbricoides, piperazine use in Ascaris lumbricoides. Treatment of Ascaris lumbricoids को लागि एमएपी म्याप भन्ने सम्झिने, म्याप भन्ने सम्झिनु। And the one is Ascaris lumbricoids को total number of molting of Ascaris lumbricoides भन्यो भने कति रहेछ? एस्क्यारिस लुम्ब्रिकोइड्सको मोल्टिङ कति रहेछ? 4। फर्स्ट मोल्टिङ केमा हुने रहेछ? सोइल। सेकेन्ड र थर्ड मोल्टिङ केमा हुने रहेछ? लङ्स। र लास्ट मोल्टिङ, फोर्थ मोल्टिङ केमा हुने रहेछ? स्मल इन्टेस्टाइन। मोल्टिङ भनेको चेन्ज रहेछ। एक ऱ्याब्डिटिफर्म लार्भामा केले गर्दा चेन्ज हुने रहेछ? ऱ्याब्डिटिफर्म लार्भा केले गर्दा चेन्ज हुने रहेछ त? This one is due to the pancreatic juice. यो चाहिँ कहाँबाट, कुन डक्टबाट आउँछ pancreatic juice? It come from the hepatopancreatic duct है त। हेपाटो प्यानक्रियाटिक डक्ट कहाँ ओपन हुन्छ भने सोध्यो भने के लगाउने? Hepatopancreatic duct open into the भनौँ भने डुडेनम।
डुडेनमको कुन पार्ट भन्ने सोध्यो भने याद गर्नु सेकेन्ड पार्ट अफ डुडेनम है त। डुडेनमको second part of duodenum, second part of duodenum है त, second part of duodenum. Wandering of Ascaris, जस्तै लङ्सबाट, लिभरबाट लङ्स गयो, लङ्सबाट इन्टेस्टाइनमा आयो, घुमिराखेको छ नि, यो घुम्नेलाई के भन्ने त? यो घुम्नेलाई टेल मी, यो घुम्नेलाई के भन्नुहुन्छ? This one is wandering of the Ascaris lumbricoides, wandering of the Ascaris lumbricoides. Egg of embryonated egg of Ascaris lumbricoides के रहेछ? म्यामिलेटेड, बाइल स्टेनिङ र एल्बुमिनस कोट छ। यो कोटलाई केले डिजल्भ गर्छ? प्यानक्रियाटिक जुसले। जब डिजल्भ हुन्छ यो इन्टेस्टाइनमा गएपछि केमा चेन्ज हुन्छ? ऱ्याब्रिटिफर्म लार्भामा। ऱ्याब्रिटिफर्म लार्भा कहाँ जान्छ? लिभरमा। लिभर पछि ब्लडको थ्रुबाट कहाँ जान्छ? हर्टमा। हर्ट पछि कहाँ जान्छ? लङ्समा। खोक्दा फेरि बाहिर निस्किन्छ, निल्दा फ्यारिङ्स हुँदै फेरि इन्टेस्टाइनमा जान्छ अनि फेरि यो चाहिँ स्टुलबाट बाहिर निस्किन्छ है त। This one is, यहाँ हेर्नु त, एनदर वान is simply यो एस्क्यारिस लुम्ब्रिकोइड्स केमा पर्ने रहेछ? कुन क्लासमा पर्ने रहेछ? निम्याटोडा। निम्याटोडालाई कतिवटा टाइपमा क्लासिफाई गर्नुहुन्छ? दुईटा। एउटा के रहेछ? फ्यास्मिडा, अर्को के रहेछ? अफ्यास्मिडा। मैले सबै पढाएको इक्जाम्पल जति कन्फ्युज नहुनु, फ्यास्मिडा अफ्यास्मिडामा कन्फ्युज नहुनु, सबै पढाएको इक्जाम्पल के हो त? These are the Phasmida. Whipworm भने सोध्यो भने विप के गर्दा आँसु बग्छ? विपवर्म भने सोध्यो भने ट्राइकुरिस ट्राइकुरिया, राउन्ड वर्म भने सोध्यो भने एस्क्यारिस लुम्ब्रिकोइड्स र हुकम भने सोध्यो भने एन्काइलोस्टोमा डुडेनेल। र who come to new world भने सोध्यो भने नयाँ वर्ल्ड के पत्ता लगाएको? America, Necator America, pinworm, threadworm, setworm, seatworm. यो चाहिँ मैले घोकाएँ, मैले यो कुनै आइडिया दिन सकिनँ। नेक्स्ट डेसम्म केही आइडिया जेनेरेट भयो भने क्लासमा सेयर गर्नु, मैले मिठो चक्लेटसँगै साथीहरूलाई यो आइडिया दिन्छु। इन्टेरोबियस भर्मिकुलारिस कसरी सम्झिने? Another one Dracunculus guinea worm, Dracunculus guinea र Loa loa is eye worm, Loa loa eye worm. दुईटा आँखा छ, त्यही भएर लोआ लोआ पनि दुईटा छ। This one is eye worm. Now tell me sexual dimorphism present in, यो बोर्ड नहेर्नु, sexual dimorphism Ascaris lumbricoides, male के हुन्छ? Smaller with curve tail, female is longer with straight tail. This all about the Ascaris lumbricoides. Is that clear? Tell me. यसैबाट क्वेसन सोध्छ, थाहा छैन म। क्लासिफिकेसनको लागि के भन्ने? क्लासिफिकेसन अफ निम्याटहेल्मिन्थिस, क्लासिफिकेसनको लागि निम्याटोडा, रोटिफेरा, एनआरएनजी के हो नि त? निम्याटोडा, रोटिफेरा, निम्याटोमर्फा, ग्यास्ट्रोट्राइका, काइनोराइका है त। र म चाहिँ सिम्पली म भोलि सायद काठमाडौँ जान सक्छु, त्यति बेला चाहिँ मेरो क्लास अब अल्टरनेट डे हुन्छ है त। एक हप्ता अलि डिस्टर्ब हुन्छ क्लास, फेरि अर्को सन्डेबाट फेरि रेगुलर हुन्छ। जोइन्टेड एपेन्डेज भनेर सोध्यो भने केमा प्रेजेन्ट हुने? Jointed appendage present in Arthropoda. Arthropoda. Slide screenshot गर्नु। स्लाइड नम्बर 1। आज 36 our duty, आँखा झिम्काउन पाएको छैन, अब त्यही भएर अलिकति स्पेलिङ छुटिराखेको थियो। I don't know अब बुझ्नुभयो कि बुझ्नु भएन आज क्लास। बुझेन भने त भनिहाल्ने है त। यदि मेरो इफिसियन्सीले भएन, बुझेन भने होल्ड गर्ने हो, किनकि म हजुरको पर्सनल टिचर हो। सुत्न पऱ्यो नि, अब ड्युटी गऱ्यो भने त 7 2 आउटपुट पुग्छ। स्लाइड नम्बर 2 स्क्रिनसट गर्नु। स्लाइड नम्बर 3 हेर्नु है, बुझ्नु भएको छ नि, नयाँ जोइन हुनु भएको छ। अब नयाँ जोइन भएकोले ह्यान्ड रेज गर्नु त, जोइन ह्यान्ड रेज गर्नु त। Slide number 3। Tilak,
Yes sir.
Taslima, okay. तिमीले त लास्ट रेकर्डेड भिडियो पनि यसको पनि हेर्न भएन होला, एस्केलमेन्थिसको भिडियो हेर्नु। केही प्रब्लम भयो आज?
नै सर, बोटनीको अलि थाहा भएन रुटिन।
बोटनीको 6 देखि 7 हो है त।
बोटनीको 6 देखि 7। Taslima, what's your name? It's unique name यार। केही छ च्याट गरे पनि हुन्छ बोल्न अरू लाग्यो भने। ओ Sandeep Lamichhane, you are welcome. Please यो सन्दीप लामिछानेको नाम यति यति उ नगर्नु ल। रेस्पेक्ट the peoples, चाहे ब्याड होस् चाहे गुड होस्, रियालिटी थाहा छैन अझै। यो स्क्रिनसट गर्नु। Thank you.